रुकुम पूर्वको तकसेराका भेडी गोठाला चिसो छल्न यति बेला रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 स्थित ठुलिदह आइपुगेका छन्। करिब 600 भेडा ल्याएर 3 घर परिवार यहाँ पुगेका हुन्। भेडाको बथान लिएर पुरुषहरू जब वनतिर जान्छन् अनि महिलाहरू भने उनको स्याहार सम्भार तथा त्यसबाट विभिन्न पहिरन बनाउने काममा व्यस्त हुन्छन्।
बुढाहरू ग्वाला जान्छन्, हामीहरू काम गर्छौँ, यस्तो ऊन काट्ने, काम्लो बिन्ने।
भेडाको ऊनबाट कोट, राडी, कम्बल र डसना आदि बनाउने गरेको उनीहरू बताउँछन्। पुस र असोजमा गरेर वर्षमा 2 पटक ऊन निकाल्ने गरिन्छ। एउटा भेडाबाट एक पटकमा 2 देखि 3 किलोसम्म ऊन निक्लिने गर्छ। यसैलाई घरायसी तरिकाले प्रशोधन गरेर ऊनबाट विभिन्न पहिरन बनाइन्छ।
यो कोट यहीँबाट बुन्छौँ, त्यसपछि उछाउने भयो, त्यो ओर्ने भयो। यो ओर्ने मात्र होइन, यसलाई खप्याएर ओर्नुपर्छ।
भेडाको ऊनबाट पहिरन बनाउने काम सजिलो भने छैन। यसमा काम गर्न लाग्ने समय र श्रमको हिसाब गर्ने हो भने यसबाट हुने आम्दानीले खर्च पनि मुस्किलले उठ्ने उनीहरू बताउँछन्। तर फुर्सद भएका बेला खाली नबस्ने अनि भेडाको ऊनलाई सदुपयोग गर्दै केही घरायसी प्रयोजनका लागि त केही बिक्रीका लागि विभिन्न पहिरन बनाउने गरिन्छ।
पहिला पुर्ख्यौलीबाट हाम्रो जिजी बाजेले बनाएको हो चल्ती र चलन। त्यो कारणले अब बुन्ने बाध्यता हुन्छ, नत्र यसको काम्लोको दुःख केही उपाय छैन। दिनको 1 रुपियाँ बचत छैन।
गत कार्तिक अन्तिम साता तकसेराबाट हिँडेका भेडा गोठालाहरू रोल्पाको थबाङ हुँदै नौ बहिनी लेकको बाटो भएर पुसको पहिलो साता ठुलिदह पुगेका हुन्। फागुन अन्तिमतिर यहाँबाट फर्किएर ढोरपाटन आसपासका बुकीमा जाने उनीहरू भदौसम्म त्यहीँ रहन्छन् अनि असोज कार्तिकमा चाहिँ मूल घरमा फर्केर चाडबाडमा रमाउँछन्। यसरी लेक बेसी गरी हिँड्ने भेडा गोठालाको पेसालाई व्यावसायिक बनाउँदै उनीहरूको पेसागत सुरक्षा र आम्दानी वृद्धिका लागि सरकारी प्रयास पुग्दो छैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।